प्राइम लेखेको गाडी आइरहेको छ। हो, यो भित्तैभरि सिसै सिसा भएको ठाउँ चाहिँ ऊ त्यहाँ माथितिर सुनकोशी खोलाले पुरे यहीँ नै हो रे। रातिमा त बवाल देखेको थियो नि होइन, मैले हिजो तपाईँहरूलाई भिडियो पनि देखाएको थिएँ। चाहिँ सिन्धुली सुनकोशी के लेखेको छ है। यो माथिको बाटो चाहिँ राम राम डेन्जर खतरनाक देखेछ है। त्यो खोला सिधै आएर यहाँ मेलम्ची जस्तो डुबाइदिएको रे। यहाँ बस गइरहेको एउटा यो दामी छ है। यहाँ प्राइभेट पर्सनल स्विमिङ पुल, यहाँनिर डिजे पनि छ। ल हाम्रो गाडी चाहिँ यहाँनिर सिन्धुलीको यो बाटो है। गुड मर्निङ फ्रम सिन्धुलीको होटल। यहाँनिर रहेको छ बाहिर सुनकोशी। एकलट त्यहाँको भिडियो हान्थ्यौँ। हामी बसेको होटल चाहिँ यो रहेको। आम्बो खतरा राम्रो रहेछ यहाँ माथि त है। ओहो हेर्नु त बाटो सरर घुमिकन। अनि त्यो भित्तैभरि सिसै सिसा भएको ठाउँ चाहिँ ऊ त्यहाँ माथितिर है। यहाँबाट हेर्नु त देखिया होला है अलिअलि, भित्तैभरि सिसै सिसा छ के। कसरी बनाएको छ हेर्नु बाटो। रातिमा त डेन्जरै देखिन्थ्यो, दिउँसोमा पनि झनै डेन्जर देखिँदो रहेछ त। ऊ गाडीहरू गइरहेको देख्न सक्नुहुन्छ। त्यहाँबाट टक्क घुमी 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 सर माथि त्यो बाटो यस्तो राम्रो मिलाएर बनाएको छ नि यो बाटोमा। ऐना हेर्नु नि त्यहाँ भित्तैभरि ऐना छ, पुरै टल्किरहेको छ। यसको यो हो, यो छ नि जुन देखेको भाग यो ऐनाभन्दा मुनि यहाँबाट चाहिँ कति 24 जना हो कि 25 जना चाहिँ अन the spot भएको रे गाडी खसेर। सो त्यही भएर नै होला त्यहाँ केही कारणले गर्दाखेरि राखेको। अनि यो होटलमा बस्या हो हिजो। आज भने काठमाडौँको लागि निस्किन्छौँ। यताबाट हेर्दै त ल म आइसकेँ, एकचोटि यो गण्डकी हेरेर आउँछु। अनि यहाँनिर यो चाहिँ सुनकोशी भने चाहिँ यही हो रे है। मैले चाहिँ भर्खरै सुने हो, मतलब हिजो साँझ पनि थाहा थियो नि त, तर रातिमा अब भिडियोहरू गरिएन, अब देखेको थिएन। सो दुइटैमा हालेको चिनी कफी खाने कुरो थियो नि त, बुढाले कफी भनेर आएको छन् कि, त्यही भएर यहाँ चढ्दिन मन लाग्यो नि त मलाई त। अब यहाँ भ्यू टावर नै रहेछ नि त, अनि भ्यू टावरलाई युज गर्न परेन भने यत्तिकै कहाँ छोड्नु हो र होइन। यहाँ चिसो यहाँनिर चट्ट बसेर खान मिल्दो रहेछ। यो माथिको बाटो चाहिँ राम राम डेन्जर लाग्यो मलाई। हेर्नुहोस् त खतरनाक देखेछ है। यो सिन्धुलीको बाटो कति राम्रो, आहा स्वर्गै रहेछ नि। सुनकोशी हो रे के, सुनकोशी के के कोशी मिसिएर सप्तकोशी के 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 भएर आएको चाहिँ यो सुनकोशी हो रे। यो सर्लक्कै बढेर आएर नि अस्तितिर यो पुरै मेलम्ची जस्तो पुरै डुबाइदिएको रे के। यो होटल पनि आधा होटल डुबेको थियो अरे है। यो होटललाई सफा गर्न, माटो सफा गर्न मात्रै 12 करोड हो कि 13 करोड लागेको अरे, जुन अहिले हामी बसिरहेको होटलमा। यहाँ बस गइरहेको एउटा हेर्नु न, यहाँ गएछ, उहाँ माथिपट्टि गइरह, माथि गाडी दौडिरह। अनि के रहेछ भनेपछि रातिको 9 बजेपछि ट्रकहरू मात्र हिँड्न पाउने, अनि यो कमर्सियल भेहिकलहरू हिँड्न चाहिँ नपाउने, अरू जस्तो सानो गाडीहरू इभीहरू त्योहरू हुन्छ नि त्योहरू हिँड्न नपाउने, प्राइभेट गाडी मात्र हिँड्न पाउने सिस्टम रहेछ। म त फर्स्ट टाइम आएको यो ठाउँमा है, यति रमाइलो यति रमाइलो। ल हुन्छ, अब चिया सिया नि खानु पऱ्यो, कफी सफी खानु पऱ्यो। अनि यहाँ बन्दै रहेछ, भलिबल खेल्ने ग्राउन्ड रहेछ, रुखहरू है। यो भ्यू टावर म तपाईँहरूलाई बताइसकेँ, त्यो खोला सिधै आएर यहाँ मेलम्ची जस्तो डुबाइदिएको रे। म त्यो अहिले त्यो बजारहरू पनि देखाउँछु, जुन बजारहरू डुबेको बजारहरू छ नि त्यो पनि जाँदै त सर भिडियो हान्छु। त्यस पछाडि अब हामी बाटोको भिडियोहरू हान्दै हान्दै जान्छौँ, कति के हुन्छ सके जति मैले सबै कभर गर्न खोज्छु, जति चाहिँ कभर हुन्छ त्यो चाहिँ कभर गरेर देखाउने प्रयास गर्छु। अनि हामी बसेको चाहिँ यो भिल्ला, अटो भिल्ला भने जस्तै मान्छे भिल्ला। दाइ कफी बनिसक्यो? म त स्विमिङ खेल्न जाने हो, स्विमिङ खेल्ने हो नि। अनि hello, good morning.
Good morning, good morning, good morning.
हाम्रो यहाँको रुम यस्तो थियो, मेरो कफी बनिसकेको रहेछ यहाँनिर। मिठो छैन होला,
के थाहा मिठो छ कि तितो छ बाबु, मेरो ढङ्गले बनाएको हामीलाई के थाहा।
चिनी नै छैन बुढो,
चिनी त मैले
के गरे यस्तो?
त्यो त चियापत्ती होइन।
खै सर दुइटै हाल्नुभयो तपाईँले?
खानुहोस् अब, बुढो मान्छे चपाउनुहोस् अब, क्या अन्त आफू तन्देरी परे खाइन्न।
ठिक छ, पर्छ नि बेलामा
अब म एकचोटि अगाडिको भिडियो हान्छु गएर।
ए झोला बोकेर
हो अरे वाह क्या बात है, हम झोला बोकते हैं और अगाडि चलते हैं, फिर आज का दिन शुरू हो जाएगा ऐसे इसी तरह से। अब जिन्दगीलाई चलाउनै पर्यो, नचले पनि घिसार्नै पर्यो होइन। ल एकछिनलाई क्यामेरा अफ, सामानहरू प्याक गर्न पर्यो, फेरि छुट्छ। अब चाहिँ निस्किन्छु, यसरी निस्किन्छौँ हामी। ल यो चाहिँ बिहान बिहानको दृश्यहरू है। यतातिर त दामी देख्न सक्नुहुन्छ होटल। हजुर के भन्दै हुनुहुन्छ, म केही सुने छैन है। यहाँ होटल हेर्नु न, यस्तो बवाल छ होटल, खतरा होइन त। प्याक त यता नि हुँदो रहेछ। अरू त सब ठिक छ, चस्मा नलाएर ब्याट गरेको कि मैले योचोटि पनि। रातिको दृश्य त हेऱ्यो, अब दिउँसोको दृश्य हेरिदिउँ न त होइन। चार्जर छ र तपाईँसँग टाइप सी छैन है? यता खाना खाने ठाउँ, यो स्विमिङ पुल
पहिला तपाईँको त्यो नामसारी गर्ने बेला मात्रै पाएको।
त टक्क दामी।
नामसारीको कोटेसन इमेलमा हालिदिइसकेको छ त।
हेलो दाइ, गुड मर्निङ।
त्यही हजुरले जुन त्यहाँ भनेर भनेको थियो त्यही इमेलमा
सही हो, दामी छ है। यहाँनिर कतिको चिसो छ। वाउ ठिक्क रहेछ पानी। हामी चाहिँ हिजो यो होटल बसियो, अब आज चाहिँ निस्किने टार्गेट रहेको छ। अब निस्किन पनि लागिसक्यौँ, टक्क चिया कफी खाएर निस्किने। अनि यहाँनिर चाहिँ सुत्ने ठाउँ है, नुहाएर लेट्ने ठाउँ रहेको छ यो चाहिँ। यता यस्तो होटल त खतरा ठाउँमा है, खतरा होटल, तर बहुत महँगो छ अरे यहाँनिर। अब आफू त कम्पनीबाट हिँडेको मान्छे, बालै भएन होइन। तातो बाफ लिने कक्ष। अरे मलाई यहाँ हो कि खेल्न मन लाग्यो, कस्टम सस्टम लिनु पऱ्यो भन्ने कुरा, कहाँ कस्टम लिएर बस्नु र, यत्तिकै चल्दैन अनि। खत्रै रहेछ त नि, अनि के हो यस्तो यार। राम राम, के छ यहाँभित्र? यहाँनिर रहेछ स्विमिङ पुल, आफ्नै प्राइभेट पर्सनल स्विमिङ पुल यहाँनिर देख्न सक्नुहुन्छ। प्रिन्टेडहरू। रातिको नाइट भ्यू हाने चाहिँ यो चाहिँ डे भ्यू है। सिसिटिभी देख्न सक्नुहुन्छ चारैतिर। यहाँ चाहिँ के हो, केटाकेटी खेल्ने ठाउँ पनि रहेछ। यतातिर पछाडितिर काम भइरहेको रहेछ। अब यतातिर हेरिदिउँ होइन। यहाँतिर म गोप्रो सोप्रो चार्ज कम छ। मेल फिमेल वासरुम, दामी गीत बजिरहेको छ। यहाँतिर चाहिँ खाना खाने ठाउँ, यहाँ एउटा डिजे पनि छ। बाबा यहाँ रहेछ नि त चार्जर, अनि चार्ज गर्छु एकछिन। ल अब एकछिनपछि निस्किने बेलामा यो चाहिँ क्वालिटी, अरे ब्रान्डेड ब्रान्डेड चिजहरू सही राम्रो रहेछ, अति उत्तम है। के साह्रो राम्रोसँग मिलाएको त नि अनि। ल निस्किने टाइम भयो, अब हामी यहाँबाट निस्किन्छौँ है। टक्क लाएर होटलको रिभ्यू मैले दिइसकेको छु। गोप्रो पनि चार्ज भएछ, निस्किने। ल हाम्रो गाडीनिर अब हामी निस्किने बेला हुन लाग्यो। यो क्वालिटीबाट यो माथिको बाटो चाहिँ साह्रै मन परेको, सबभन्दा मलाई मन परेको सिन्धुलीको यो बाटो है। यतातिर चाहिँ म गोप्रो लिएर आउँछु। टक्क साह्रै राम्रो रहेछ यो होटल। अब निस्किन्छौँ यहाँबाट, करिब करिब निस्किने बेला भइसकेको छ हाम्रो। यो होटलको रिभ्यू नै भयो आज भन्नु पर्यो। अति राम्रो रहेछ नि त यो होटल। उता काम भइरहेको देख्न सक्नुहुन्छ। सुनकोसी, दुधकोसी, तामाकोसी, के कोसी, सब कोसी।
हो यो गाउँ सुनकोशी खोलाले पुरै यहीँ नै हो रे। रातिमा त बवाल देखेको थियो नि होइन, मैले हिजो तपाईँहरूलाई भिडियो पनि देखाएको थिएँ। सिन्धुली सुनकोशी के लेखेको छ है, समथिङ समथिङ लेखेको छ, I don't know. तर दामी छ है, दायाँ बायाँ ग्यारेज पनि रहेछ, भिआइपी रहेछ यो ठाउँतिर चाहिँ। मलाई त अति खुसी लाग्यो हेरेरै है। अब ल नयाँ ठाउँको भ्रमण गर्ने मौका पनि मिल्यो, थोरै धेरै पैसा कमाउने मौका पनि मिल्यो होइन, ठिकै हो भन्नु पर्यो। अरे धेरै रमाइलो रहेछ नि सिन्धुली। अनि म त नहिँड्या पो रहेछ त नि साथीहरू यो साइडमा यार, हिँड्नुपर्ने ठाउँ रहेछ नि त, एकचोटि घुम्नु पर्दो रहेछ नि त यो ठाउँ। हेर्नु है, म त आश्चर्यचकित परेको छु के अरे हेरेरै। शिवम सिमेन्टले त कहीँ छोडेर रहेनछ होर्डिङ बोर्ड लाउन। यहाँनिर रहेछ इबीको स्टेसन। के हो र, टाटा सुमो गोल्ड नामै काफी छ। यता त बहुत चल्दो रहेछ। 65 किमी धुलीखेल, 65 किमी है। के हो यो? अरे अब हामी उकालो निस्किने रहेछ, सिन्धुलीको उकालो। ए के अरे, सिन्धुलीको उकालो कहाँ यो? म बिर्सेँ, केही मिस्टेक भएको छ भने सरी, क्षमा प्रार्थी छु बोल्दाखेरि केही गल्ती बोलिएछ भने, किनकि मलाई नयाँ मान्छेलाई नयाँ ठाउँमा थाहा हुँदैन नि त धेरै कुराहरू होइन, थाहा थिएन पनि। अब बल्ल यो एरियातिर डुलिरहेको छु, थाहा हुँदैछ भन्नु पर्यो। ल ठिक छ नि त, राम्रो रमाइलो दृश्यहरू म तपाईँहरूलाई देखाउँदै कैद गर्दै अगाडि बढिरहेको छु। आज चाहिँ भिडियो एडिट हान्नलाई अलि मेसो मौका नमिलेको हुनाले हामीले टुच्च टुच्च सकेको जति मात्रै। त्यहाँ रहेछ इट्टा भेट्टी, दामी रहेछ यार यो ठाउँ त यार, स्वर्गै जस्तो लाग्यो त नि। अनि मुस्ताङ पछिको मलाई राम्रो त सिन्धुली पनि लाग्यो है। मेरो मनलाई के अब अरूलाई त अरू ठाउँ पनि लाग्न सक्यो होइन, आफ्नो चोइसको कुरा रहन्छ, आफ्नो इच्छाको कुरा रहन्छ, तर मलाई यो ठाउँ पनि साह्रै राम्रो लाग्यो, साह्रै रमाइलो लाग्यो है। के भनौँ, कसलाई के भनौँ है, कसैलाई केही नभनौँ। धेरै कुरा सिक्ने मौका पाइरहेको छु मैले यो एरियामा घुमेर, यो बेल्टमा घुमेर है। पैसा चाहिँ नकमाउने भन्छन् दाइले, नेपाल थोक गरे। राम्रो रहेछ, राम्रो रमाइलो। ओ सुनकोसीले डुबाएको ठाउँ यता यता नि रहेछ, खतरा रहेछ यार, बवालै लाग्यो नि त मलाई त। आम्बो, म त नडुलेर पो रहेछ त नि यो ठाउँमा, किन होला, कहिले आउने मौकै नपरेर नि होला। अब हुन त डुल्नको लागि साथीहरू ड्राइभरै गर्नुपर्ने हुन्छ, बल्ल डुलिन्छ गाइडलाइनमा, नत्र भने डुलिन्न है। फिक्स आउँदो रहेछ यता नि गाडी। सुनकोशी खोला देख्न सक्नुहुन्छ, जे जे होला होला। तल नि रहेछ रोडहरू। हो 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 हो, बवाल छ त। हो हो, क्या बात है, खतरा छ त खतरा। सिन्धुलीको बाटोमा धुलो उडाउँदै भन्ने। ल सही हो। अब अहिले एकछिनलाई भने क्यामेरा अफ गर्नुपर्ने हुन्छ, किनभने अलिकति गोप्रोमा चार्ज कम छ। म पनि अहिलेलाई अफ गर्छु, फेरि देखाउँछु ल भिडियोहरू एकछिनपछि। एक्लै हाँसम जस्तो दिलको दैलो ढक ढक ढक।